तपाईँ आफै पनि अलिकति एग्रेसिभ हुनुहुन्छ, गीत पनि एग्रेसिभ एग्रेसिभ पनि भन्नुहुन्छ आफैले होइन? अनि त्यो महोत्सवतिर कहिलेकाहीँ त्यो एकदम तानातान लुछाचुँडी देखिन्छ क्या, जस्तो लफडा भएको जस्तो देखिन्छ। तपाईँ त्यहाँ पुगेपछि लफडै हुन्छ त, के हो खासमा कुरो?
यस्तो हो, खासमा चाहिँ अब फ्यानहरू फोटो खिच्न आउनुहुन्छ, आयोजकहरूलाई हम्बे हम्बे पर्छ, त्यो अब सबैजनालाई फोटो खिचाएर साध्य हुँदैन। त्यो भएको हुनाले अब भिडभाड हुने, खासै त्यो लफडा त हुँदैन, अब जस रमाइलो हुन्छ म गएको बेलामा।
ओके, ल अब थोरै सन्दर्भ जोडिहाल्नुपर्छ म मेला महोत्सवकोमा। तपाईँ एउटा सहयोगी मन पनि हुनुहुन्छ क्या, आफैमा पनि बेला बेलामा सहयोग गरिरहनुहुन्छ होइन? त्यो मेला महोत्सवमा चाहिँ प्रायः जसो तपाईँले चाहिँ अरूको पनि हुन्छ होला, त तपाईँको चाहिँ व्यक्तिगत रूपमै खुलस्तै पारेर दिनुहुन्छ क्या, जस्तो कोही व्यक्तिलाई सहयोग गर्नुहुन्छ क्या होइन, शारीरिक अवस्थामै कोही कमजोर हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नुहुन्छ त कसरी आउँछ यो मनोबल, यो आत्मबल, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने?
होइन, यस्तो हामीले त्यहाँबाट 100% लिइरहेछौँ भनेपछि हामीले चाहिँ 10% दिँदाखेरि हामी रित्तिँदैनौँ होइन। उहाँहरूको पनि अब मलाई चाहिँ अब कस्तो भनेपछि म गीत गाइरहेको हुन्छु, कोही अलिकति असहायहरू नाच्न आउनुभयो भने जस्तो आइराख्नुहुन्छ होइन, आउनुभयो भने अब मेरो मनदेखि नै पहिला उहाँको चाहिँ अब घर फ्यामिली बुझ्छु अब होइन। अनि घर फ्यामिली बुझ्दाखेरि अलिकति नाजुकै छ भनेपछि मेरो पारिश्रमिकबाट केही पर्सेन्ट काटेर उहाँलाई त्यहीँ स्टेजमै बुझाइदिएर अनि आउने गर्छु।